आफ्नो सत्ता स्थापना गर्न सक्नुभयो। त्यत्तिकै 6 महिना पनि राम्रो नपुगिकन तपाईहरूले जीटीएमा 8 जना आफ्नो प्रतिनिधिलाई बहुमतले चुनेर पठाउन सक्नुभयो। यो एउटा राजनैतिक पार्टीको लागि यति छोटो समयमा यो सफलता सायद विश्वमा एउटा यो रेकर्ड हो। राजनीति अनि राजनीति पार्टीलाई नेतृत्व गर्ने कार्यकर्ताहरू, नेतृत्वहरू यति छोटो समयमा यसरी सफल हुन सक्दैन। राजनीति भनेको सङ्घर्ष हो अनि राजनीति पार्टीको कार्यकर्ताहरू, समर्थकहरू सबै सङ्घर्षकारीहरू हो। तपाईहरूले धेरै सङ्घर्ष नगरिकन, धेरै दुःख नगरिकन तपाईहरूले सजिलोसित जनताले तपाईहरूलाई समर्थन दिन सक्यो। त्यो तपाईहरूको ठुलो उपलब्धि हो। अनि त्यो तपाईहरूको नेतृत्व, तपाईहरूलाई मुस्किलको समयमा नेतृत्व गरेर अगाडि बढाउने, तपाईहरूको हरेक दुःख सुखमा सहायता गर्ने, पहाडको हरेक कुना काप्चामा दुःख परेको परिवारहरूलाई, दुःख परेको गाउँहरूलाई, आपद परेको मान्छेहरूलाई सहायता गर्नु सक्ने तपाईहरूको नेतृत्वको कारणले नै तपाईहरू यसरी सफल हुनुभएको हो। र आज तपाईहरूको यो खुसीको दिनमा तपाईहरूसित यसरी खुसी बाँड्न मलाई यहाँ निम्ताउनु भयो। यो एउटा मलाई बोल्ने, एउटा मेरो विचार पोखाउने एउटा यो अवसर दिनुभयो। त्यसको लागि तपाईहरू सम्पूर्ण हाम्रो पार्टीका केन्द्रीय नेतृत्वहरूदेखि लिएर यस सभाको सम्पूर्ण आयोजक वर्गलाई म हृदयबाट धन्यवाद जनाउन चाहन्छु। अनि आज म यहाँ भन्न पर्दाखेरि म मात्र होइन, हामीले एउटा मञ्च स्थापना गरेको छौँ, गोर्खा एकता मञ्च, र म त्यस मञ्चको प्रतिनिधिको रूपमा यहाँ उपस्थित भएको छु। हामीले सल्लाह गर्यौँ, यसरी मलाई बोलाउनु हुँदैछ, हामीलाई बोलाउनु हुँदैछ पार्टीमा भन्दाखेरि पार्टीको सभामा एकजना गेस्टको रूपमा, अतिथिको रूपमा बोलाउनु हुँदैछ भनेर हामीले सल्लाह गर्दाखेरि हाम्रो ग्रुपले पनि जानुहोस्, भन्नुहोस् भनेर उहाँहरूबाट अनुमति लिएर नै म यहाँ आएको छु। र गोर्खा एकता मञ्च कुनै पार्टी होइन, कसैको पनि होइन, तर एकतामा विश्वास गर्ने जुनै पनि पार्टीको सदस्यहरूको, सचेत नागरिकहरूको यो मञ्च हो। यो मञ्चमा जुनै पार्टीको पनि आएर तपाईहरूले विचार साट्नु सक्नुहुन्छ। चाहे अनित भाइको पार्टी होस्, चाहे विमल दाजुको पार्टी होस्, चाहे अजय भाइको पार्टी होस्, चाहे राष्ट्रिय पार्टीहरू, अन्य राष्ट्रिय ठुलो पार्टीहरू होस्, जुनै पनि पार्टीको होस्, हामीसित विचार आदान प्रदान गर्नु सक्नुहुन्छ। किनभने यो लथालिङ्ग भएको, यो भताभुङ्ग भएको यो हाम्रो ठाउँ, अव्यवस्थित व्यवस्था भएको यो हाम्रो अवस्था, यसलाई हामीले सुधार गर्नुपर्छ। अनि यो सुधार भन्ने कुरो एउटा पार्टीले मात्र गर्न सक्ने होइन, एउटा व्यक्तिले मात्र गर्न सक्ने होइन, एउटा समूहले मात्र गर्न सक्ने होइन, तर हामी सबै एकता भएर गर्नुपर्छ। र विशेष गरी पहिलाको 250 देखि अहिले 250 बराबर एकजना सदस्य, तर अहिले आएको नयाँ अर्डरमा 700 सदस्य बराबर एक सदस्य हुँदाखेरि जुन प्रकारले विशेष गरी महिलाहरूलाई पञ्चायतमा 50% आरक्षण छ। सदस्य सङ्ख्या घट्दाखेरि महिलाहरूले आफ्नो अधिकार गुमाउँदैछ। यो सदस्य सङ्ख्या घट्दाखेरि सेड्युल ट्राइबले, अनुसूचित जनजातिले, अनुसूचित जातिले पनि आफूले प्रतिनिधित्व गर्ने, यो संवैधानिक पञ्चायत भन्ने संवैधानिक व्यवस्था हो र त्यो व्यवस्थामा आफूले प्रतिनिधित्व।
सोच्नुहोस्। अनि गाउँ गाउँमा बस्ने, कुना कुनामा बस्ने सबैले सोच्नुहोस्। र यो विषयमा म यहाँबाट यस पार्टीको सम्पूर्ण नेतृत्ववर्गलाई पनि यसबारे अवगत गराउन चाहन्छु र यस विषयमा उहाँहरूले पनि संवेदनशील प्रकारले यस विषयमाथि उहाँहरूले पनि विचार गरून्। पञ्चायत मान्छेले देख्दाखेरि, कुरा गर्दाखेरि, सुन्दाखेरि पञ्चायत इलेक्सन भन्दाखेरि धेरै खुसी छ। जसले बुझ्दैन उनीहरू खुसी छ। किन खुसी छ? पञ्चायत चुनाव भयो भने सबै पञ्चायतमा आउँछ, जिटिएमा केही पनि रहँदैन, जिटिएकोहरू त्यसै जान्छ, काम लाग्दैन भन्ने कुरो। अर्कोतर्फ जिटिएकोहरू खुसी छ, किनभने 1988 सालको त्रिपक्षीय वार्तापछि दार्जिलिङ गोर्खा पार्वत्य परिषद गठन भएपछि दार्जिलिङ गोर्खा पार्वत्य परिषद एकले त्रिस्तरीय पञ्चायतले पाउने सम्पूर्ण अधिकार डिजिएससीलाई दिएको थियो। डिजिएससीको एक्ट रिपिल गरेर यो जिटिए गठन भएको हो र त्यही अधिकार फेरि जिटिएमा आउँछ। तर जिटिएमा आउँछ, फेरि जिटिएमा आउँदाखेरि जिटिए फेरि केन्द्रको कुनै पनि संविधानको कुनै पनि धारामा पसेको छैन र यो एउटा संवैधानिक जटिलता हुन्छ। यसले गर्दाखेरि एउटा संवैधानिक गुजुल्टो सृष्टि हुन्छ यसले गर्दाखेरि। र यो हामीले यसलाई सङ्लाउनु पर्छ, यसलाई सङ्लाउने बाटो छ र यसलाई सङ्लाउनु पर्छ र यसलाई सङ्लाउनुको लागि हाम्रो यहाँबाट आवाज उठ्नुपर्छ, यहाँबाट हामीले केन्द्र सरकारलाई बुझाउनु सक्नुपर्छ, यहाँबाट हामीले राज्य सरकारलाई बुझाउनु सक्नुपर्छ। र आज यो मञ्चबाट म केन्द्र सरकार र राज्य सरकार दुवै सरकारहरूलाई म यो भन्न चाहन्छु, सम्पूर्ण दार्जिलिङ पहाडवासीको यो जिटिए, यो गोर्खाल्यान्ड क्षेत्रवासीको पक्षबाट म यही नै भन्न चाहन्छु, जबसम्म यो संवैधानिक यो गुजुल्टो सङ्लाउनु हुँदैन, जबसम्म सङ्लिँदैन, तबसम्म यो दुई स्तरीय पञ्चायत चुनाव यहाँ नहोस्। पहिला यो राजनैतिक, यो संवैधानिक यो गाँठो, यो गुजुल्टो पहिला सङ्लाउनु पर्छ, त्यसपछि मात्र यहाँ दुई स्तरीय पञ्चायत गर्नुहुन्छ कि तिन स्तरीय गर्नुहुन्छ कि कस्तो गर्नुहुन्छ त्यो गर्नुपर्छ भनेर दुवै सरकारलाई यहाँबाट म भन्न चाहन्छु। हामीले अघिबाटै पत्राचार पनि गरिसकेका छौँ र खुबै खुसी लाग्यो। यो खुसीको समयमा आज दिन पनि राम्रो भयो, सबै कुरो राम्रो भयो। म तपाईहरूको पार्टीलाई जुन प्रकारले अहिले एउटा चुनौती आएको छ, यो चुनौती नआएको भए तपाईहरूको पार्टीमाथि, तपाईहरूको सत्तामाथि यो चुनौती नआएको भए म आज यो मञ्चमा हुने थिइनँ, म आउने थिइनँ यो मञ्चमा। तर तपाईहरूको पार्टीलाई चुनौती हुँदा तपाईहरूमाथि एक प्रकारले आक्रमण जस्तो हुँदा तपाईहरूको साथमा खडा हुनलाई, हामी पनि तपाईहरूको साथमा छौँ भन्नलाई म यहाँ खडा भएको छु। तपाईहरूको पार्टीलाई जुन प्रकारले चुनौती आइलागेको छ, यो चुनौती तपाईहरूको पार्टीलाई मात्र चुनौती होइन, यो चुनौती यो पार्टीलाई नेतृत्व गर्ने अजय एडवर्डलाई मात्र चुनौती होइन, यो चुनौती म्युनिसिपालिटीमा चेयरम्यान सम्हालिरहेको रितेश पोर्तेलको लागि मात्र चुनौती होइन, तर यो चुनौती भनेको सम्पूर्ण यो गोर्खाल्यान्ड क्षेत्रवासीको गणतन्त्रमाथि चुनौती हो। जब पनि गणतन्त्र यहाँ हनन हुन्छ, जब पनि गणतन्त्र हनन गर्ने यहाँ कार्य हुन्छ, जब पनि यहाँ निमुखालाई हेर्ने कुरा आउँछ, जब पनि पछाडिएको वर्गको अधिकार खोज्ने कुरा आउँछ, हामी उभिएको हुन्छौँ, हामी उठ्छौँ, हामी लड्छौँ। दार्जिलिङमा गणतन्त्र आउनुपर्छ, दार्जिलिङवासीले पनि बोल्नु पाउनुपर्छ, दार्जिलिङवासीले पनि आफ्नो इच्छा अनुसार पार्टी गर्नु पाउनु।
माथि आक्रमण हुन्छ भने, यो गणतन्त्रको हत्या गर्ने कोसिस हुन्छ भने हामी फेरि पनि उठ्छौँ, फेरि पनि लड्छौँ, लड्छौँ, लड्छौँ। जनताको अधिकारको लागि हामी लड्छौँ, लड्छौँ। तपाईँहरू लड्नुभयो भने तपाईँहरूलाई पनि हामी सपोर्ट गर्छौँ, गर्छौँ। तपाईँहरू सँगै हामी मैदानमा लड्छौँ। यति म यहाँबाट म तपाईँहरूलाई आश्वस्त गर्न चाहन्छु, तपाईँहरूको नेतृत्वलाई आश्वस्त गर्न चाहन्छु। एक ट्रक मैला फ्याँकेर तिनवटा ट्रकको बिल भएको छैन। हामीलाई थाहा छ नि म्युनिसिपालिटीमा के हुन्छ। हामी म्युनिसिपालिटीमा छैनौँ, तर हामीलाई थाहा छ नि, हामी देख्छौँ नि। यहाँ बिल्डिङमाथि बिल्डिङ बढाएर कमिसनरहरूले पैसा थाप्नु पाएको छैन। सबभन्दा ठुलो कमाइ हुने ठाउँहरू त्यहीहरू त हो। विकासको नाममा थुप्रै विकास निकालेर काम नगरी पैसा खाएको छैन। म्युनिसिपालिटीले राम्रो काम गरिरहेको छ। अझै यो यो काम गर्नु, यो यो काम गर्नु, यो यो जरुरी छ भनेर यो सहरलाई माया गर्ने, यो सहरलाई, यो सहरको लागि बाँच्ने, यो सहरवासीलाई माया गर्नेहरू अगाडि आएर सजेसन दिनुहोस्, सहायता गर्नुहोस्। एउटा बल्ल बल्ल वर्षौमा एउटा राम्रो सत्ता आएको छ, यो सत्तालाई तपाईँले सपोर्ट गर्नुहोस्, यो दार्जिलिङलाई बनाउनुहोस्, हामी सबै मिलेर बनाऊ। अनि यसै सन्दर्भमा म यहाँबाट हाम्रो अहिले दार्जिलिङमा खुसी लाग्छ, हामी गर्व गर्छौँ। म एकजना नागरिक भएर म गर्व गर्छु। राम्रो राम्रो युवा भाइहरू अहिले बिल्डरहरू भएर निस्किनु भएको छ, ठुलो ठुलो बिल्डिङहरू बनाउनु हुँदैछ उहाँहरूले, राम्रो राम्रो प्रकारको के भनौँ त्यसमा सपिङ कम्प्लेक्सहरू बनाउनु हुँदैछ। त्यसमा म यहाँबाट नामै पनि लिन्छु, मेरो व्यक्तिगत उहाँहरूसित केही पनि सम्बन्ध छैन, तर हामी चिन्छौँ, सबैलाई चिन्छौँ, सबै जान्दछौँ। म यहाँबाट गर्वसित म नाम लिन चाहन्छु। हाम्रो दावासाङ्गे भाइ हुनुहुन्छ, ज्यादा जस्तो बिल्डरको काम दावासाङ्गे भाइले गर्नुहुँदैछ। त्यसको बादमा अहिले एकदमै खुसी लाग्दो, गर्व लाग्दो, हामी सबैले खुसी हुनुपर्ने सदीप लामा भाइ पनि अगाडि आउनुहुँदैछ। उहाँ व्यापारमा पनि एकदमै सफल भएर जानुहुँदैछ। हामीले गर्व गर्नुपर्छ, हामीले हाम्रो मान्छेहरूमाथि गर्व गर्नुपर्छ। उहाँहरूको टिम छ, तर उहाँहरूलाई अर्कोतर्फ म विनम्र निवेदन पनि गर्न चाहन्छु, तपाईँहरूले बिल्डिङ बनाउँदा नाफा मात्र नहेरिदिनुहोस्, कमाउनु मात्र नहेरिदिनुहोस्, यो दार्जिलिङलाई माया गर्नुहोस्, यो माटोलाई माया गर्नुहोस्। तपाईँहरूले बनाउनु भएको बिल्डिङको बाटो भएर हिँड्ने विद्यार्थी नानीहरूलाई माया गर्नुहोस्, बुढाबुढी नानीहरूलाई माया गर्नुहोस्, बुढाबुढी वृद्धहरूलाई माया गर्नुहोस्, माया गरेर बनाउनुहोस्। अनि यो सेस्मिक जोन 4 मा परेको यो हाम्रो प्यारो सहर, यो हाम्रो प्यारो दार्जिलिङ, यो दार्जिलिङलाई माया गरेर पनि तपाईँहरूले आफ्नो बिल्डिङ बनाउनुहोस् भनेर म यहाँबाट निवेदन गर्न चाहन्छु। एउटा थुप्रै छ यस्तो, हिँड्दाखेरि दुःख लाग्छ, मन दुख्छ, सायद कतिको दुख्ला कतिको नदुख्ला, तर हामीलाई मन दुख्छ। चौरस्ताको तेर्सोमा तपाईँहरूले ठुलो लामो बिल्डिङ बनाउनु भयो। पानी पर्दा हेरिदिनुहोस् तपाईँहरूले, पानी पर्दा तपाईँहरू त्यो बिल्डिङ बनाउने बिल्डर भाइहरू त्यहाँबाट हिँड्नुहोस्, कसरी तपाईँहरूको माथि माथिदेखि फैलिएर गएको माथिको छतको पानी कसरी सडकमा झर्छ, सडकमा झर्दाखेरि बुढाबुढी मान्छेहरू कस्तो बिजोग भएर त्यहाँबाट हिँडिरहेको हुन्छ, नानीहरू कस्तो बिजोग भएर हिँडिरहेको हुन्छ, नालीको पानी एकपट्टि एकपट्टि, तपाईँहरूको छतको पानी एकपट्टि, त्यस्तो अरू पनि हालत छ। तपाईँहरू सबैले घरमा पूजा त गर्नुहुन्छ नि, सबैले गर्नुहुन्छ त, सबैले बिहान बेलुका पूजा गर्नुहुन्छ। भगवानको छेउमा उभिएर राम्रो गर्दैछु कि नराम्रो गर्दैछु, हामीले गरेको कामले कसैलाई क्षति पुग्दैछ कि पुगेको छैन, त्यो पनि तपाईँहरूले।
विचार गरिदिनुहोस्, पैसा मात्र नहेरिदिनुहोस्। पैसा त लगेर जाँदैन त, एक दिन सबै छोडेर जानुपर्छ। तपाईँले बटुल्नु भएको पैसा सबै छोडेर जानुपर्छ। तपाईँले बनाउनु भएको सब बिल्डिङहरू, तपाईँको सब बिल्डिङहरू छोडेर जानुपर्छ, सबै त छोडेर जानुपर्छ। कमसेकम तपाईँहरूले काम गर्दाखेरि अरूको सुविधा र असुविधा अनि यो ठाउँलाई पनि सोचेर गरिदिनुहोस्। ठुलो ठुलो बिल्डिङ बनाउँदा के हुन्छ, तल तलको गाउँलाई त्यसले प्रभाव पार्दै गएको हुन्छ। कुनै समय भुइँचालो आयो भने, 7 रेक्टर स्केलको भुइँचालो आयो भने त्यो माथि माथिको बिल्डिङले गर्दा तल तलको गाउँहरू खत्तम भएर जान्छ, तलको गाउँहरू नष्ट हुन्छ। तपाईँले त्यो चाहिँ एकदमै विचार गरिदिनुहोस्। तपाईँहरूको नाम मैले यो मञ्चबाट लिएँ, अरू पनि थुप्रै छ बिल्डरहरू, अरू पनि थुप्रै छ बिल्डरको सहयोगीहरू, सबै चिन्छु। तर मुख्य मुख्य तपाईँहरूलाई म यहाँबाट निवेदन गर्न चाहन्छु। अहिले पनि हामीले देख्दैछौँ तपाईँहरूको हातमा थुप्रै बिल्डिङहरू छ, तपाईँहरूको बिल्डिङ उकालो उकालो बढ्दै जाँदैछ। बिल्डिङ बनाउने तपाईँहरूलाई नियम छ, तलदेखि माथि सानो हुँदै जानुपर्ने, तर दार्जिलिङमा तलबाट उँभो उँभो फुकिँदै जान्छ बिल्डिङहरू। जनता बोल्नु सक्दैन, जनता बोल्नु सक्दैन, जनताले केही गर्दैन भन्दैमा तपाईँहरूले त्यसो नगर्नुहोस्। एक दिन हामी सबै छोडेर जानुपर्छ। हामीले जाँदा चाहिँ हाम्रो राम्रो काम र हामी मात्रै जान्छु भन्नु नचाहे पनि म के भन्न चाहन्छु भने अनित भाइलाई चाहिँ अर्काको सत्ता ढाल्नुभन्दा अर्को पार्टीबाट जितेको प्रतिनिधिहरूलाई लोभ लालच देखाएर आफ्नोपट्टि तान्नुभन्दा भाइ यो जिटिएको एग्रिमेन्टको तपाईँले डल्लै पढ्नुहोस् र जिटिएमा 59वटा 59 6 5 र 9 59वटा विभागहरू जिटिएलाई दिएको छ एग्रिमेन्ट अनुसार। र तपाईँले चाहिँ यो 59वटा डिपार्टमेन्ट चाहिँ जिटिएमा ट्रान्सफर गराउनुहोस्। अहिले एकदमै माहौल राम्रो छ। दिदी निर्णय गर्नु सक्ने महिला हो, ठिक लागेको उहाँले निर्णय गर्नुहुन्छ, डिसिसन गर्नुहुन्छ। दिदी जस्तो डिसिसन गर्नु सक्ने फेरि अर्को मुख्यमन्त्री पाउन सकिँदैन। दिदी हुँदाखेरि तपाईँहरूले पहिला चाहिँ यो 59वटा विभाग तपाईँले ट्रान्सफर गरिहाल्नुहोस्। त्यसको लागि तपाईँले काम सुरु गर्नुहोस्। तपाईँको जिम्मा त्यो हो। तपाईँलाई जनताले त्यसको लागि जिताएर पठाएको, तपाईँलाई त्यहाँ राखेको, यो दार्जिलिङ म्युनिसिपालिटी लडाउनु होइन। अरू केही गर्नु पर्दैन। तपाईँले त्यो 59वटा डिपार्टमेन्ट तपाईँले ट्रान्सफर गर्नुहोस् र त्यो 59वटा डिपार्टमेन्ट सुचारू रूपमा सञ्चालन गर्नुहोस्। सबभन्दा ठुलो तपाईँको जिम्मेवारी त्यो हो र पहिला त्यसमा हेर्नुहोस्। तपाईँले त्यो गर्नुभयो भने हामी पनि सपोर्ट गर्छौँ, हामी पनि सहायता गर्छौँ। यो ठाउँको लागि, यो ठाउँको मानिसहरूको लागि जे पनि राम्रो काम गर्नुपर्छ भने हामी सहायता गर्छौँ, जसलाई पनि सहायता गर्छौँ, चाहे त्यो जुनै पार्टीको होस् चाहे जो, तर काम यो पहाडको भलाइको लागि, यो गोर्खाल्यान्ड क्षेत्रको भलाइको लागि, यहाँको बासिन्दाको लागि हुनुपर्छ, हामी सहायता गर्छौँ। त्यो 59वटा डिपार्टमेन्ट पहिला तपाईँले ट्रान्सफर गर्नुहोस्। एग्रिमेन्टमा हेर्नुहोस्, यो कुन पार्टी कहाँ बलियो हुँदैछ, कुन पार्टीको कहाँ कमिटी बनिँदैछ, कुन पार्टी के हुँदैछ मास्नुपर्छ। तपाईँहरू नजानुहोस्, तपाईँहरूलाई 5 वर्षको लागि तपाईँहरूलाई त्यहाँबाट कसले पनि हल्लाउनु सक्दैन। तपाईँहरू त्यहाँ छ, आफ्नो काम गर्नुहोस्। जिटिएको एग्रिमेन्टमा शैक्षिक, आर्थिक, सांस्कृतिक विकास, यो क्षेत्रको शैक्षिक, आर्थिक, सांस्कृतिक विकास सँगसँगै यो क्षेत्रमा बसोबासो गर्ने गोर्खा जातिको संरक्षणको लागि चाहिँ यो जिटिएको एग्रिमेन्ट भएको छ। तपाईँले राम्रो पढ्नुहोस्। गोर्खा एथनिक आइडेन्टिटी भनेर त्यहाँ लेखिएको छ।
हुँदैछ? बितेको 5 वर्ष पनि तपाईँहरूको सत्ता थियो। 2005देखि तपाईँहरूको सत्ता, 2017देखि तपाईँहरूको एब्सोल्युट सत्ता हो। त्यहाँ नोमिनेटेड नै होस् न, तर तपाईँहरूको एकदमै पावरफुल सत्ता हो। त्यति बेला पनि तपाईँहरूले केही गर्नु भएन। लु नोमिनेट थियो अरे, त्यसमा जनताले तपाईँहरूलाई माफ गर्यो, जनताले तपाईँहरूलाई बुझिदियो। तर योपालि त तपाईँहरूलाई जनताले चुनेर पठाएको। गोर्खा एथनिक आइडेन्टिटी के गर्नुहुँदैछ तपाईँहरूले त्यसको लागि? तपाईँहरूले त त्यो पर त्यो गोइखाको मुनि त्यो नेपाली एकाडेमी कि के बनाएको त्यो बडे मानको बिल्डिङै बनाइसक्नु हुँदैन त तपाईँहरूले? किन कुनै काम तपाईँहरूले तोकेर गर्नु हुँदैन? यति यति महिनामा सक्नुपर्छ यो काम, यति पैसामा यति महिनामा सक्नुपर्छ त्यो काम भनेर किन तपाईँहरू गर्नु हुँदैन? त्यो 5 वर्षदेखि कति वर्ष भइसक्यो त्यो बनिएको बनिएको छ, त्यसमा पैसा खनिएको खनिएको छ। यस्तो कामहरू गरेर तपाईँहरूले यहाँ जनतालाई नलट्टाउनुहोस्। ठिक काम गर्नुहोस्। ठिक काम गर्नु भने तपाईँहरूलाई सधैँ सधैँ हामीले समर्थन गर्नेछौँ। र यो कुरा अझै कुरै गर्नु हो भने अमित भाइले अर्काको सत्ता हरण गर्नु होइन, अर्काले अर्को पार्टीबाट जितेको प्रतिनिधिहरू किन्नु होइन, तर तपाईँहरूले चाहिँ तपाईँ अनि तपाईँको टिमले चाहिँ भयो भने चाहिँ पक्का तपाईँहरू छातीमा हात राखेर पक्का कुरा गर्नुहुन्छ भने तपाईँहरूले नैतिक आधारमा त्यो ठाउँबाट त तपाईँहरूले रिजाइन गरेको हुनुपर्छ। किन भन्नुहोस् त, किन भन्नुहोस् त जनता, किन भन्नुहोस् त त्यो पार्टीको प्रतिनिधिहरू, तपाईँहरूले आर्थिक दुर्नीति, बङ्गालीमा भन्छ केलाङ्कारी, केलाङ्कारी, आर्थिक दुर्नीति। तपाईँहरूले कोरोनाको बेलामा कमानको श्रमिकहरूको नाममा उठाएको पैसा के गर्नुभयो? तपाईँले हिसाब पनि देखाउनु सक्नु हुँदैन, बाँड्नु पनि हुँदैन, केही गर्नु हुँदैन भने त्यो करोड रुपियाँको त्यहाँ घोटाला भएको छ, त्यो आर्थिक दुर्नीतिमा आउँछ। त्यो तपाईँहरूले यदि हिसाब देखाउनु सक्नु हुँदैन, केही गर्नु सक्नु हुँदैन भने तपाईँहरूले त्यहाँबाट चाहिँ नैतिक रूपमा तपाईँहरूले रिजाइन दिएको हुनुपर्छ। नैतिकता पनि हुनुपर्छ नेतृत्वहरूको। नैतिकता बिनाको नेतृत्व काम लाग्दैन। सत्तामा बसेर खालि मन परी गर्नु र मन परी गर्नु पायो भन्दैमा नेतृत्व पनि हुँदैन, सत्ता पनि हुँदैन। तपाईँहरूले त्यो चाहिँ एकदमै याद गर्नुहोस्। र मेरो समय पनि सकिसकेछ, अझै धेरै भन्नुपर्ने थियो, समयमा भन्दै जानुपर्छ। तर तपाईँहरूले सत्तामा बस्ने, चाहे म्युनिसिपालिटीको हाम्रो भाइहरू होस्, हेर्दैछु म सबैजना, चाहे जिटिएमा बस्ने होस्, चाहे कुनै पनि व्यवस्थामा बस्ने होस्, तपाईँहरूले आफूलाई एकदमै सत्ताको दम्बमा नबस्नुहोस्। तपाईँहरूलाई यो ईश्वरले एउटा मौका दिएको छ। ईश्वरले यो मौका दिएको बेलामा तपाईँले राम्रो काम गर्नुहोस्। राम्रो काम गर्नुभयो भने तपाईँले राम्रै फल पाउनुहुन्छ, नराम्रो काम गर्नुभयो भने तपाईँले नराम्रै फल पाउनुहुन्छ।